नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा वर्षा र हिमपात। मध्य प्रदेशमा 3 जनाको मृत्यु। शनिबार दिउँसोबाट मात्रै मौसममा सुधार आउने। कोरोना भाइरसको ओमिक्रोन संक्रमण दर घट्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा 2526 जनामा संक्रमण। निर्वाचन आयोगले थाल्यो स्थानीय तह निर्वाचनको तयारी। सरकारबाट निर्वाचनको मिति घोषणा हुनासाथ कार्यतालिका सार्वजनिक गर्ने। रुसले युक्रेनमा आक्रमण गर्ने बहाना खोजिरहेको पेन्टागनको बुझाइ। आफ्ना जनता असुरक्षित रहेको भन्दै घुसपैठ गर्ने बहाना खोजिरहेको प्रवक्ता जोन किर्बीको दावी। र नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल्मुइतारी प्रधानमन्त्री देउवाबाट सम्मानित। अझ धेरै मैत्रीपूर्ण खेल आयोजना गर्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा पानी परेको छ। बिहिबार रातिदेखि पानी पर्दा पहाडी, उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात समेत भएको छ। काठमाडौँ उपत्यकाका आसपासका डाँडाहरूमा समेत हिमपात भएको छ। देशका प्राय भूभागमा वर्षा भइरहेको छ। मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले देशभर पानी पर्नुका साथै हिमपात भइरहेको जनाएको छ। मौसमविदहरूले काठमाडौँ उपत्यका र देशका धेरै स्थानमा पानी पर्नुका साथै रोकिने क्रम शनिबारसम्म चलिरहने बताएका छन्। शनिबार दिउँसोबाट मौसममा सुधार आउने मौसमविदले जानकारी दिएका छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका मौसमविद प्रतिभा मानन्धरका अनुसार पश्चिमी वायु सक्रिय देखिएकाले अहिले देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। भोलि दिउँसोबाट पश्चिमी क्षेत्रबाट मौसममा सुधार हुँदै जाने उनले बताइन्। आज दिनभरि र रातभरि चाहिँ देशभर खुल्ने र पानी पर्ने भइरहने मानन्धरको भनाइ छ। अविरल वर्षा तथा हावाहुरीका कारण मध्य प्रदेशमा 3 जनाको मृत्यु भएको छ। वर्षाका कारण घर भत्किँदा रौतहटमा 1 जना र हावाहुरीले रुख भाँचिएर लाग्दा धनुषामा 2 जनाको मृत्यु भएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार अविरल वर्षाका कारण घर भत्किँदा घरमा च्यापिएर रौतहटको बौद्धीमाई नगरपालिका 1 अजगैबी बस्ने 45 वर्षीय फुलमतिया देवीको शुक्रबार दिउँसो मृत्यु भएको हो। यस्तै धनुषाको सबैलाग नगरपालिका 12 स्थित फकिरचन उच्च माविको प्राङ्गणमा रहेको मसलाको रुख हावाहुरीका कारण भाँचिँदा रुखमा च्यापिएर 2 बालबालिकाको मृत्यु भएको हो। रुखमा च्यापिएर सोही ठाउँ बस्ने महेन्द्र सदाकी छोरी 8 वर्षीय प्रतिमा कुमारी सदाको घटनास्थलमै र चन्देश्वर सदाका छोरा 7 वर्षीय अरविन्द सदाको उपचारका क्रममा मृत्यु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको ओमिक्रोन संक्रमण दर घट्दै गएको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रले नेपालमा कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दो अवस्थामा रहेको जानकारी दिइन्। शुक्रबार संक्षिप्त कुराकानी गर्दै उनले पहिले एकजनामा भएको भाइरस 3 जनामा सर्ने गरेकोमा अहिले त्यो दर बिस्तारै घटिरहेको उनले बताइन्। प्रवक्ता मिश्रले छिमेकी मुलुक भारतको आन्ध्र प्रदेश बाहेक अन्य राज्यहरूमा पनि ओमिक्रोनको संक्रमण दर घटिरहेको र त्यसको प्रभाव नेपालमा पनि परेको बताइन्। डाक्टर मिश्रले स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरिन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 2526 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार 6656 PCR र 4418 एन्टिजन गरी 11,073 जनाको परीक्षण गर्दा 2526 जनामा संक्रमण पुष्टि भएको हो। सो अवधिमा कोरोनाका कारण 16 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 8425 जना संक्रमण मुक्त हुँदा सक्रिय संक्रमितको संख्या 56,457 रहेको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको तयारी सुरु गरेको छ। सरकारबाट निर्वाचनको मिति घोषणा हुनासाथ कार्यतालिका सार्वजनिक गर्ने गरी आवश्यक तयारी थालिएको आयोगले जनाएको छ। अहिले आयोगले निर्वाचन सम्बन्धी गर्ने कार्य जारी राखेको जनाउँदै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले कतिपय कार्य भने निर्वाचन मिति घोषणा भएपछि सुरु हुने बताएका छन्। स्थानीय तहको निर्वाचन व्यवस्थापनका लागि कानुन बमोजिम आयोगलाई सामान्यतया आवश्यक पर्ने काम आयोगले गरिरहेको जनाएको छ। स्थानीय तहको निर्वाचनलाई लक्ष्य गरी आयोगले मतदाता सङ्कलन, मतदान स्थलहरूको पुनरावलोकन, निर्धारण, दार्ती निकायसँग समन्वय गर्ने तथा निर्वाचन सम्पन्न गर्न आवश्यक पूर्व तयारीका अन्य कार्यहरू निरन्तर गरिरहेको प्रवक्ता पौडेलले जानकारी दिए। साथै आयोगले प्रस्ताव गरे अनुसार सरकारले निर्वाचन मिति तोकेमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्न आयोग तयारी अवस्थामा रहेको जनाएको छ। निर्वाचनको मिति घोषणा भएपछि निर्वाचन कार्यतालिका ल्याउने आयोगले जनाएको छ। यसैगरी आयोगले निर्वाचन मिति घोषणा भएपछि अर्थ मन्त्रालय मार्फत बजेट पास गर्ने जनाएको छ। आयोगले स्थानीय तहको निर्वाचनका लागि 12 अर्ब बजेट आवश्यक पर्ने अनुमान गरेको छ। जेठ 4 गते बुधबार स्थानीय तहको निर्वाचन एकैसाथ गर्नुपर्ने प्रस्ताव सरकार समक्ष पेश गर्दै आयोगले यस्तो अनुमान गरेको हो। साथै आयोगले एकै चरणमा निर्वाचन नभए खर्च थप हुने अनुमान समेत गरेको छ। जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले शुक्रबारदेखि आइपिओ निष्कासन गरेको छ। कम्पनीले 5 करोड 22 लाख रुपैयाँ बराबरको 5,22,000 कित्ता आइपिओ निष्कासन गरेको हो। निष्कासन गर्ने कुल 5,22,000 कित्ता सेयरमध्ये 0.5% अर्थात् 8,000 कित्ता कर्मचारीलाई र सर्वसाधारणलाई छुट्याइएको सेयरमध्येको 5% अर्थात् 26,100 कित्ता सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेको छ। सर्वसाधारणले बाँकी रहेको 4,87,900 कित्ता सेयरका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले न्यूनतम 10 कित्तादेखि 5,220 कित्तासम्मका लागि आवेदन दिन सक्ने भएका हुन्। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। इच्छुक आवेदकले सिआसबा सदस्य बैङ्क तथा वित्तीय संस्था र मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओलाई इक्रा रेटिङ नेपालले इक्रा NP IR BB rating प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। हाल कम्पनीको चुक्ता पुँजी 10 करोड 78 लाख रुपैयाँ रहेको छ। आइपिओ बाँडफाँड पश्चात उक्त पुँजी 16 करोड पुग्नेछ। कम्पनीले आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट माघ 9 गते स्वीकृति प्राप्त गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीयता कार्यान्वयन गर्ने क्रममा स्थानीय प्रदेश र केन्द्रलाई समन्वय गर्न राष्ट्रिय सभाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरेकी छिन्। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार आयोजित विशेष समारोहमा संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष पुस्तकको विमोचन गर्दै राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा राष्ट्रिय सभाले परिपक्वता देखाउनुका साथै आफ्नो महत्त्वलाई स्थापित गर्न सकेकोमा धन्यवाद समेत दिएकी छन्। उनले लोकतन्त्रलाई बलियो बनाउन अर्थतन्त्र बलियो हुनुपर्नेमा जोड दिँदै देशको अर्थतन्त्रलाई बलियो बनाउन सम्बन्धित निकायहरूदेखि प्रत्येक नागरिकले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता औँल्याइन्। संसद सचिवालयले संसदमा समिति प्रणाली र राष्ट्रिय सभा विशेष पुस्तकको प्रकाशन गरेर संसदीय गतिविधिहरूको अभिलेखीकरणमा योगदान दिएको र यस्ता प्रकाशनहरूलाई निरन्तरता दिनुपर्ने खाँचो राष्ट्रपतिले औँल्याइन्। देशको अवस्था राम्रोसँग बुझेको व्यक्तिले नै संसदमा प्रभावकारी भूमिका निर्वाह खेल्न सक्ने समेत बताउँदै उनले अध्ययन अनुसन्धानले यसमा सहयोग पुग्ने हुँदा पठन संस्कृतिलाई बढाउन संसद सचिवालयले संसदीय गतिविधि सम्बन्धी पुस्तक प्रकाशनलाई महत्त्व दिनुपर्ने धारणा राखिन्। समारोहमा राष्ट्रपति समक्ष राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सेनाले संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष पुस्तक हस्तान्तरण गर्नुका साथै लुम्बिनीका किसानले उत्पादन गरेका विभिन्न कृषिजन्य वस्तु उपहार प्रदान गरेका थिए। तीनजना व्यवसायी राजेन्द्र कुमार श्रेष्ठ, शम्भु चौधरी र मोहन लिम्बूको हत्या प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले थप दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले दुईजना नेपाली नागरिकलाई हत्या आरोपमा पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेकाहरूको विवरण भने खुलाएको छैन। गत माघ 12 र 13 गते मोरङको धनपाल थान गाउँपालिका 7 स्थित उखुबारीमा दुईजना सिराहा घर भई काठमाडौँ बस्दै आएका शम्भु चौधरी र धरान घर भई भक्तपुर बस्दै आएका राजेन्द्र कुमार श्रेष्ठको शव फेला परेको थियो। चौधरी र श्रेष्ठको हत्या गरी खाल्डोमा गाडिएको अवस्थामा शव फेला परेपछि अनुसन्धानमा जुटेको प्रहरीले बिहिबार मात्रै ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत धापाखेलमा मोहन लिम्बूको शव फेला पारेको थियो। प्रहरीले हत्या घटनामा संलग्न भएको आरोपमा यसअघि नै तीनजनालाई पक्राउ गरी सार्वजनिक गरेको थियो।
पक्राउ परी सार्वजनिक हुनेहरूमा सिराहाको सिराहा नगरपालिका 21 स्थायी घर भई काठमाडौँ बल्खु बस्ने 31 वर्षीय अनिल मण्डल, मोरङको धनपालथान गाउँपालिका 7 कमलपुरका 62 वर्षीय नासिर आलम र मोरङको जहदा गाउँपालिका 4 सिसोनी घर भएका अमित शाह भनिने दीनानाथ सोनार छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले पूर्वी युक्रेनमा रहेका रुसी जनतामाथि युक्रेनी सेनाले आक्रमण गर्न सक्ने योजना बनाएको भन्दै त्यहाँ घुसपैठ गर्ने बहाना खोजिरहेको पेन्टागनका प्रवक्ता जोन किर्बीले बताएका छन्। हामीसँग जानकारी छ, रुसीहरूले आक्रमणको बहाना बनाउन चाहन्छन्। एउटा विकल्प भनेको रुसी सरकारले युक्रेनी सेना वा खुफिया सेनाद्वारा रुसी सार्वभौम क्षेत्र वा रुसी भाषी मानिसहरू विरुद्ध नक्कली आक्रमण गर्ने योजना बनाइरहेको देखिन्छ, जोन किर्बीले भनेका छन्। पेन्टागनले रुसले केही ग्राफिक प्रचार भिडियोहरू उत्पादन गर्न गइरहेको र जसमा शवहरू र शोक गर्नेहरूको चित्रण हुने अभिनेताहरू समावेश गर्ने र परिस्थितिलाई भड्काउनेतर्फ उद्यत रहेको टिप्पणी गरेको छ। संयुक्त राज्य अमेरिका र यसका सहयोगीहरूले रुसले आफ्नो छिमेकीमाथि आक्रमण गर्ने तयारी गरेको आरोप लगाएपछि युक्रेनको अवस्था विगत केही महिनादेखि बिग्रिँदै गएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी सम्मानित भएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले अल्मुताइरीलाई नगदसहित सम्मान गरेका हुन्। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजको प्रस्तावमा गत कार्तिक 1 गते बसेको मन्त्री परिषद बैठकले बङ्गलादेशमा सम्पन्न साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा उपविजेता हुन सफल नेपाली फुटबल टोलीका खेलाडी तथा प्रशिक्षकलाई नगद पुरस्कारसहित सम्मान गर्ने निर्णय गरेको थियो। असोज 15 देखि 30 गतेसम्म आयोजना भएको 13औं संस्करणको साफ च्याम्पियनसिपमा इतिहास रच्न सफल राष्ट्रिय टोलीका खेलाडीलाई जनही 5 लाख रुपैयाँ तथा प्रशिक्षकलाई 3 लाख रुपैयाँ पुरस्कारले पुरस्कृत गर्ने निर्णय अन्तर्गत अल्मुताइरीलाई सम्मान गरिएको हो। यसअघि सरकारले गत पुस 6 गते राष्ट्रिय फुटबल टोलीका खेलाडी तथा प्रशिक्षकलाई नगदसहित सम्मान गरिसकेको छ। उक्त समयमा अल्मुताइरी नेपालमा नरहेको कारण उनलाई आज सम्मान गरिएको हो। सम्मान गर्न आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले अझ धेरै मैत्रीपूर्ण खेल आयोजना गर्नुपर्नेमा जोड दिएका छन्। यसैगरी ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल पनि सम्मानित भएका छन्। त्यस्तै बङ्गलादेशमा आयोजना भएको Asian senior central zone volleyball challenge कपको उपाधि विजेता नेपाली महिला भलिबल टोलीलाई सरकारले नगदसहित पुरस्कृत गरेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार आजलाई सकिएको छ। अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा वर्षा र हिमपात। मध्य प्रदेशमा 3 जनाको मृत्यु। शनिबार दिउँसोबाट मात्रै मौसममा सुधार आउने। कोरोना भाइरसको ओमिक्रोन संक्रमण दर घट्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा 2526 जनामा संक्रमण। निर्वाचन आयोगले थाल्यो स्थानीय तह निर्वाचनको तयारी। सरकारबाट निर्वाचनको मिति घोषणा हुनासाथ कार्यतालिका सार्वजनिक गर्ने। रुसले युक्रेनमा आक्रमण गर्ने बहाना खोजिरहेको पेन्टागनको बुझाइ। आफ्ना जनता असुरक्षित रहेको भन्दै घुसपैठ गर्ने बहाना खोजिरहेको प्रवक्ता जोन किर्बीको दावी। र नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी प्रधानमन्त्री देउवाबाट सम्मानित। अझ धेरै मैत्रीपूर्ण खेल आयोजना गर्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।